हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवा रो टाहिडेले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरू सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लग च्यानलमा स्वागत छ। दर्शकबिन आजको कन्टेन्टतर्फ लागौँ। आजको कन्टेन्ट छ हाम्रो सन्तोष भाइ चाहिँ फाइनली पुरानो पहिलाको हाम्रो राजकुमार दाजु चाहिँ जहाँ 41 वर्षदेखि हराएर चाहिँ जहाँ मोरङको चाहिँ मङ्गलबारे होइन, मोरङको चाहिँ मङ्गलबारे अथवा उर्लाबारीमा चाहिँ अहिले उहाँ पुग्नु भएको छ हाम्रो सन्तोष तामाङ भाइ। र उहाँ चाहिँ अहिले हाम्रो राजकुमार दाजुलाई सानैदेखि चाहिँ पाल्ने तुलसी विश्वकर्मा बुवाको छोरा मोहन विश्वकर्मा र देवी विश्वकर्मासँग चाहिँ उहाँ भेट गर्नको लागि उहाँ जानुभएको सन्तोष भाइको बारेमा, उहाँहरूको बारेमा चाहिँ आजको यो कन्टेन्ट लिएर आएको छु। दर्शकबिन अन्तिम समय हेरेर साथ दिनुहोला। र उहाँहरूले चाहिँ अहिले यस्तो भन्नुभएको छ राजकुमार दाजुको बारेमा कि उहाँहरूले फेरि नयाँ खुलासा गरिदिनु भएको छ कि राजकुमारको बारेमा चाहिँ राजकुमार मगर अथवा राजकुमार राई भनौँ, त्यहाँ त अहिले उहाँहरूले राजकुमार राई भनेर पाल्नु भएको थियो र राजकुमार राई नै भनेर त्यहाँनिर सबैले चिन्नु हुँदो रहेछ। र उहाँहरू चाहिँ सानैदेखि अब हुर्किनु भयो होइन, उहाँको बुवाले चाहिँ राजकुमार दाजुलाई त्यहाँ ल्याएर चाहिँ राख्नुभयो। राखिसकेपछि अब उहाँ सानैबाट उहाँहरू एकै ठाउँ बस्नुभयो, एकै ठाउँ हुर्किनु भयो। उहाँ जो मोहन दाजुले भन्नुभएको छ कि हामी सानैमा सँगै स्कुल गइयो, सँगै खेल्यो, लाप्पा पनि खेल्यो कति होइन, कति लाप्पा खेल्यो, हामी कति मिल्थ्यौँ पनि र कति लाप्पा पनि खेल्थ्यौँ। केटाकेटीमा त्यस्तै हो त अब सबैको। तर हाम्रो राजकुमार भाइले चाहिँ अति नै दुःख पाउनुभयो। अब यहाँ मोरङमा पनि बस्नुभयो, यति हामीसँग यति धेरै बस्नुभयो। उहाँको आफन्तहरू भनेकै हामी नै हो, उहाँको आफन्त कोही हुनुहुन्न थियो अहिलेसम्म चाहिँ। अब जब तिनजुरे अनलाइन मिडिया टिमले चाहिँ उहाँलाई जब एड्याप्ट गर्नुभयो, जब उहाँलाई चाहिँ उहाँको परिवारको लागि फलोअप गरेर जानुभयो र उहाँको परिवारलाई चाहिँ भेट्ने बाचा गरेर कसरी भेटिन्छ भनेर चाहिँ अब चाहिँ उहाँहरूले चाहिँ तिनजुरे अनलाइन टिमले चाहिँ अब जसरी पनि उहाँको परिवारलाई खोज्छौँ, हामी भेट्छौँ भनेर लिएर हिँडिसकेपछि चाहिँ उहाँहरूले भेटेर छान्नुभयो। र तिनजुरे अनलाइन टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ सम्पूर्ण जो जो हुनुहुन्छ तिनजुरे अनलाइन टिममा आबद्ध साथीहरू भन्दै उहाँले चाहिँ एकदम धन्यवाद दिनुभएको छ। र अर्को कुरा के छ भने राजकुमार दाजुलाई अहिले चाहिँ अब उहाँको चाहिँ अहिले समस्या भनेको चाहिँ पैसाको समस्या छ। उहाँ पैसाको समस्याले गर्दाखेरि चाहिँ अहिले उहाँ सुर्खेत जान पाउनु भएको छैन। उहाँको लागि चाहिँ जुन नागरिकता मेन भनेको मेन उद्देश्य नागरिकता हो। नागरिकता उहाँको लागि चाहिँ उहाँले यति धेरै भनौँ न यति धेरै चाहिँ उहाँले सरसहयोगको लागि चाहिँ अपिल गरिदिनु भएको छ कि हाम्रो राजकुमार भाइको लागि जति सहयोगी मन, जति सहयोगी दाताहरू हुनुहुन्छ कृपया सहयोग गरिदिनु होला भन्दै उहाँले यसरी हात जोडेर दाजु भाउजूले नै उहाँको दाजु तुलसी विश्वकर्माका छोरा मोहन विश्वकर्मा र भाउजू देवी विश्वकर्माले चाहिँ यसरी चाहिँ उहाँहरूको राजकुमार दाजुको लागि चाहिँ उहाँले यसरी बिन्ती गरेर चाहिँ यस आर्थिक सहयोगको लागि चाहिँ अपिल गर्नुभएको छ। दर्शकबिन यो जस्ताको तस्तै यो छोटो क्लिप हेर्नुहोस् त यो।
राजकुमार दाईको अहिले खर्च नभएर हामी रोकिरहेछौँ र सहयोगी मनदाताहरूले चाहिँ सहयोग गरिरहनु भएको छ र अहिले हाली के बाहिरबाट
होइन, उहाँहरूलाई सबैजनालाई सहयोग गर्नेलाई नमस्कार गरिदिनु होइन।
नमस्कार, अझै सहयोग गरिदिनु, हाम्रो भाइको नागरिकता बनियोस्,
एउटा गरिब मान्छे हो, सबैले अब उद्धार गरिदिनु एउटालाई होइन।
जानलाई खर्च होस्,
अब हामीहरूले सक्ने रहेछ भनेदेखि हामी पनि गर्छौँ भाइलाई होइन।
आफ्नो भाइले कता नगर्नु।
आफ्नो भाइलाई कता सहयोग नगर्नु, उसले दाजु भाउजू यस्तो पऱ्यो भन्नुहोस् होइन। हामी पनि गर्ने सक्ने जे सक्छौँ गर्छौँ उसलाई होइन।
जे सक्छौँ जति जे होइन, आफ्नो भाइ हो, गर्नुपर्छ भाइको लागि।
र उहाँले चाहिँ बाल्यकालदेखिको कुरा गर्नुभएको छ कि बाल्यकालमा हामी यस्तो थियौँ, हामी चाहिँ लाप्पा खेल्थ्यौँ, ए लडाइँ गर्थ्यौँ, के गर्ने अब सानोको कुरा हो, हाम्रो माया ममता भनेको हामी दाजुभाइ जस्तै नै, हामी एउटै कोखबाट नजन्मे पनि हामी दाजुभाइ नै जस्तो, हामी एउटै कोखबाट जन्मेको दाजुभाइ जस्तो भएर बसेका थियौँ। तर के गर्ने अब अन्तिममा राजकुमार भाइ यहाँबाट जानुभयो। यहाँबाट गएर चाहिँ अब कहिले उता मोरङतिर, मोरङ होइन झापाको दमकमा पनि बस्नुभयो थोरै, त्यसदेखि पछाडि काठमाडौँ जानुभयो। काठमाडौँ गएर उता हाम्रो डाक्टर सुदीप डाक्टरले चाहिँ फेरि उहाँलाई भेटेर अब जागिर कामको लागि चाहिँ उहाँ जानु गइसकेपछि सुदीप डाक्टरले भेटेर फेरि उहाँ विदेश लैजानुभयो। विदेश लगेर फेरि पछि आउनुभयो 2-3 वर्ष, 3 वर्ष 8 महिना पछाडि भन्दै उहाँले चाहिँ सानो बच्चाका कुराहरू सबै गर्नुभएको छ। र उहाँहरूको मन यति ठुलो रहेछ कि हेर्नुहोस् उहाँ दाजु भाउजूकै मन।
राजकुमार दाजुको लागि उहाँहरूले यति धेरै अपिल गरिदिनु भएको छ कि जो जो सहयोगी मन हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ, सहयोग गरिदिनु होला उहाँको लागि र हामी पनि सकेको सहयोग गर्नेछौँ हाम्रो राजकुमार भाइको लागि। अब उहाँको नागरिकता बने लगत्तै उहाँको घर पनि बनाइदिनुपर्छ भन्दै उहाँहरूले चाहिँ त्यस्तो अपिल गर्नुभएको छ। एकदमै महान दाजु भाउजू हुनुहुँदो रहेछ, मोहन दाजु र देवी भाउजू चाहिँ एकदम महान हाम्रो राजकुमार दाजुको लागि एकदमै उहाँहरू भगवान् सरै भनौँ न। उहाँ चाहिँ पहिला अब राजकुमार दाजु त्यहाँ आएर बसेर खेली खाए होइन, एकै ठाउँ सानैदेखि हुर्केर चाहिँ अब राजकुमार दाई पनि त्यहाँ सधैँ आइरहने, अब मेरो त घरै हो, आफ्नै घर भन्नुहुन्छ राजकुमार दाईले पनि। र उहाँहरूले भनी भन्नुभएको छ कि अब अपिल गरिदिनु भएको छ राजकुमार दाजुको लागि चाहिँ आर्थिक सहयोग हुन्छ कसरी हुन्छ गरिदिनु होला, तपाईँ हामी सबैले गर्ने नै हो। एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैजनाले थोरै थोरै सहयोग गरिदिनु भयो भने नि उहाँको लागि चाहिँ एकदम ठुलो राहत हुन्छ भन्दै मोहन दाजुले भन्नुभएको छ। र मोहन दाजुले सानाका कुराहरू सबै गर्नुभएको छ। जे होस् राजकुमार दाजुलाई त्यहाँ मोरङको चाहिँ मङ्गलबारेमा चाहिँ उहाँको बुवाले भेटेर ल्याएर चाहिँ पालेर भनौँ न, पालेर चाहिँ ठुलो बनाउनु भयो, पढाउनु भयो। अब जतिसुकै अलिअलि त त्यहाँ पढ्नु भएको रहेछ राजकुमार दाजुले। र त्यहाँनिर चाहिँ उहाँ पहिला अब राजकुमार दाजुको आफन्त भनेर चाहिँ आएछन् त्यहाँनिर मोहन दाजुको घरमा। र आफन्त भनेर आइसकेपछि उहाँलाई लिएर पनि गएछन् त्यहाँबाट, उहाँ भोजपुरतिर कतातिर लिएर जानुभएको रहेछ। तर पछि उहाँ त लिम्बूको घर रहेछ अरे, हेर्नुहोस् लिम्बूको घर रहेछ। तर राजकुमार दाजुलाई चाहिँ त्यहाँ खान्ते पिन्ते अब केमा नमिलेपछि बमिट आएछ। बमिट आइसकेपछि लु यो त हाम्रो छोरो होइन रहेछ, यो अब राई नै रहेछन्, राई नै पक्का राई नै रहेछ भनेर फेरि उहाँहरूले अपस गर्नुभएछ। ब्याग गरेर फेरि मोरङमै ल्याएर त्यही मोरङ त्यही दाजुकोमै छोडेपछि चाहिँ फेरि त्यहीँनिर बस्नुभएछ। र त्यहाँ फेरि एकजना खड्का दाजु अथवा कुन दाइले चाहिँ फेरि त्यहाँ बाले, लु नानी अब मेरो छोरी छोरी छन्, अब तिमी चाहिँ मेरो घरमा बस्नुपर्छ है, म तिमीलाई पाल्छु छोरो बनाउँछु भनिसकेपछि फेरि राजकुमार दाजु मान्नु भएन रहेछ। त्यहाँनिर राजकुमार दाजुले भन्नुभएछ म तपाईँसँग जाँदिनँ, म यहीँनिर हाम्रो मोहन दाईसँगै बस्छु, यही घरमा बस्छु भन्दै भनिसकेपछि राजकुमार दाई त्यहीँ हुर्किनुभयो, त्यहीँ पढ्नुभयो, त्यहीँ बढ्नुभयो। त्यहाँ तुलसी बुवाले चाहिँ उहाँलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो र मोहन दाजुहरूसँग नि ताते ताते गर्दै खेल्नुभयो, कहिले बाज्नुभयो, कहिले लड्नुभयो। त्यसरी नै उहाँ हुर्किँदै हुर्किँदै आएर अहिले चाहिँ अब राजकुमार दाजु काठमाडौँमा बस्दै हुनुहुन्छ। र उहाँहरूले यो पनि भन्नुभएको छ कि मोहन दाजु र देवी भाउजूले अब राजकुमार भाइको चाहिँ अहिले बस्ने स्थिति पनि काठमाडौँमा कोठाहरू, कोठा भाडादेखि लगेर होइन, कोठा डेराहरू चाहिँ उहाँको एकदम नाजुक अवस्था, यो बर्खा पानी झरीमा चाहिँ उहाँको पानी चुहिनेदेखि लगेर हरेक थोकको उहाँहरूले चाहिँ कुरा गर्नुभएको छ। र अब उहाँको लगत्तै चाहिँ उहाँले यस्तो पनि कुरा उठाइदिनु भएको छ कि एकदमै एकदमै राम्रो कुरा हो, एकदमै उहाँहरूको मनको कुरा होइन, उहाँहरूको नि एकदमै सहयोगी मनको भावना भएको व्यक्ति हुनुहुँदो रहेछ मोहन दाजु र देवी भाउजू। अब चाँडै राजकुमार दाजुको नागरिकता चाहिँ यदि बनियो बाइचान्स, अब चाँडै लगभग लगभग 10-12 दिनमा नागरिकता बनिने सम्भावना चाहिँ आइसकेपछि चाहिँ उहाँको जस डकुमेन्ट र त्यही डाक्टर सुदीपको डकुमेन्टले मात्रै उहाँको नागरिकता रोकिरहेको हुँदाखेरि अब चाँडै नागरिकता बनिने बित्तिकै चाहिँ अब उहाँको चाहिँ घर पनि बनाइदिनुपर्छ। सबैजना मिलेर हामी पनि आउँछौँ घर बनाइदिनलाई, हामी पनि सरसहयोग गर्छौँ, हामीले सक्ने सरसहयोग हामी पनि गर्छौँ भनेर उहाँ दाजुले भन्नुभएको छ। र दाजु भाउजू हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरेर तिनजुरे अनलाइन टिमलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो सन्तोष भाइ एकदमै लागि पर्नुभएको छ, उहाँ भाइलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण सहयोगी दाताहरू जो जो हुनुहुन्छ, यदि राजकुमार दाजुलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले यहाँ अगाडि स्क्रिनमा उहाँको नम्बर राखिदिएको छु। यो नम्बरमा हजुरहरूले फोन गरेर चाहिँ उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन आजको यो मेरो भ्लग हाम्रो राजकुमार दाजुकै बारेमा र मोहन दाजु देवी भाउजूको बारेमा यो मैले छोटो भ्लग लिएर आएको थिएँ। दर्शकबिन तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। यदि यो मेरो भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै okay, see you next vlog, bye bye.